कुद्ने हो। ठिक छ, ठिक छ, लाल।
ठिक छ।
मजा आइरहेछ होइन, छोड्यौँ मामाहरूलाई। अनि हामी चाहिँ बिस्तारै पुग्नुपर्ने हुन्छ। अब लगभग यहाँदेखि त डबल बाटो छैन जस्तो लाग्छ।
फेरि राइट साइडमा।
रेस पो भइरहेछ त, हेर त। पो भइरहेछ त, मजा आयो है। आमा। हाम्रो मामा पनि डेन्जर कुदाउनु हुने रहेछ होइन।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome to back to my YouTube channel. तपाईँहरू के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। सो आजको भिडियो चाहिँ हामी उता फुलबारी जानुपर्ने हुन्छ। अनि लाइक फुलबारी चाहिँ के गर्नु जाने हो भने, अनि एकजना मामा हुनुहुन्छ, मामाको भान्जा चाहिँ पुऱ्याउनु जानुपर्ने अरे। मामा हामी लगभग चारजना हुन्छौँ, दुईवटा बाइक हुन्छ। अनि त्यही हो, जानुपर्ने हुन्छ। के हुन्छ होइन, अहिले चाहिँ बिहानको त्यस्तै 6:30 भएको छ, अनि निस्किनु पर्ने हुन्छ। अनि जाँदै गरौँ होइन, अब के हुन्छ हेर्दै गरौँ। अनि त्यही हो, अब मामा उता छ, लाइक मैले चाहिँ दाइको बाइक चलाउनु पर्ने हुन्छ होइन। अनि निकै यहाँदेखि 2 मिनट जस्तो लाग्छ दाइको घर पुग्नु। अनि त्यहाँदेखि चाहिँ म चट्ट बाइक स्टार्ट गरेर हिँड्छु। ए होइन, हाम्रो गाउँ चाहिँ अनि चट्ट लाएर बवाल छ होइन। हिजो अस्ति धान काटेको थिएन नि त, टक्कै काटिसक्यो। अनि हल्का भ्यू स्यु चट्ट देखिरहेछ होइन। त्यही भन्दै अब म चाहिँ निस्किनु पर्ने हुन्छ, लेट पनि भइसक्यो। अघि मलाई फोन पनि गरिसक्यो क्या उतादेखि, म अलिक अलिक ढिलो उठ्छु नि त, त्यही भएर अनि फोन गरिसकेको छ। सो अलराइट गाइज, अहिले हामी चाहिँ निस्किनु लागेको होइन। हाम्रो भाइ छ, अनि भाइको नाम के हो?
राज।
राज, हाई भनिदेऊ।
हाई।
अनि अब हामी निस्क्यौँ
लाग्यौँ होइन बिस्तारै होइन भान्जा। जाडो जाडो हुँदो रहेछ है बाटो चाहिँ निकै डेन्जर छ है। मामा लामो छ क्या यसको। आम्मा, चिसो होइन। मामा, मामा। सरर आयो, कुदाइरहेछ।
हल्कासम्म पुगेको थियौँ। फेरि हाम्रो पछाडि पनि एउटा बाइक आउँदैछ।
मामा, अब हामी चाहिँ टक्क जाँदैछौँ होइन, साँघु पुगेर तेल हाल्नुपर्ने हुन्छ। यस हामीलाई पुग्नु चाहिँ 2 घन्टा 3 घन्टा लाग्ने रहेछ होइन। अनि हामी बिस्तारै जानुपर्ने हुन्छ, धेरै हतार गर्नु हुँदैन।
होइन, हो कि होइन भान्जा? अनि
सही
लडिन्छ होइन। मलाई म त्यति अपलोडमा कुदाएको छैन नि त, त्यही भएर निकै गाह्रो हुन्छ। अनि त्यही हो, बिस्तारै जानुपर्ने हुन्छ। के हुन्छ हेर्दै गर्नु होला है त गाइस। यहाँ खोलामा चाहिँ डेन्जर छ क्या, निकै होइन, खोलामा डेन्जर छ, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। यहाँ चाहिँ ओभर डेन्जर छ है
एकदम फुल स्पिडमा पुगिरहेको छ।
बाइक होइन,
हेर्नुहोस् गाइजहरू, हामी फाइनल्ली खोलामा आइपुगिसकेको छौँ।
खोलामा होइन डेन्जर छ
हेर्नुहोस् गाइजहरू, खोला एकदमै डेन्जर छ। हेर्नुहोस् गाइजहरू, हामी अब फाइनल्ली खोलामा आइपुगेको छौँ। खोला पनि
होइन। दुई जम्बु तेल हाल्यो, अब कति पुग्छ,
दुई जम्बो तेल हालेर फेरि हामी लागिसकेको छौँ।
2 इयर्स जति भइसक्यो म यो बाटो नहिँडेको। अनि त्यही हो, 2 इयर्स जति भयो। अनि अहिले चाहिँ फेरि हिँड्दैछु। अब के कस्तो हुन्छ हेर्दै जाउँ है गाइस। यो बाटो चाहिँ बबाल छ रहेछ होइन, पहिलाको भन्दा बबाल राम्रो रहेछ। अनि मजा आइरहेछ होइन। मान्छेहरू अगाडि जाँदै हुनुहुन्छ, अनि म चाहिँ पछाडिदेखि माम्स पछाडि अगाडि लाएर म चाहिँ पछाडिदेखि हिँड्दैछु। अनि त्यो राम्रो रहेछ बाटो चाहिँ होइन, अगाडि देख्नु कस्तो छ। अनि अब कतिखेर पुगिन्छ त्यो थाहा छैन मलाई। यो माथिको बाटो चाहिँ फुलबारी म गएको थिइनँ नि त गाइस, त्यही हो। अनि सो अलग गाइस, अहिले हामी चाहिँ यता पारी उता केल्लाबुङ भन्ने ठाउँमा आइसकेको छौँ। अनि त्यस गाह्रो भयो क्या, बाटो चाहिँ एकदम खराब थिएछ उता, अनि भिडियो गर्नु पाइनँ, त्यही हो। अनि हल्का पानीमा छिर्यो क्या, अनि हल्का डुबेँ, जस चिसो भएर कस्तो गिद्दी भयो क्या। हाइरोमा आइसक्यौँ हामी।
हामी बिचमा आइपुगेको छौँ हजुर। अब यहाँदेखि सर मजाले हेर्नुहोस्
हो।
त्यति हो।
टक्क हामी चाहिँ यहाँ गाडी बनाउनु भनेको तेल अनि त्यही हो बनाउनु पर्छ। अनि क्यामेरा हातमै बोकिसक्यो होइन, गाह्रो भएर बनाउँदैछ। अब अलराइट गाइस होइन, अहिले चाहिँ हामी ठ्याक्क बाइक साइक बनाएर खाजासाजा खाएर हिँड्यौँ। अनि त्यो दुईवटा फायरिङ प्लग फेऱ्यौँ, जाँदैछौँ। अब त धोका दिँदैन होला नि बाइकले होइन, सन्चै हो भन्दै। अनि तेल चाहिँ भरे माथि साँगुतिरै गएर हालिन्छ। अनि त्यही हो, अब के अरे हावा पुरै धुलो उड्दो रहेछ, पुरै उड्दो रहेछ, यस्तो छ होइन बाटो त। बाइक चाहिँ खरानी नै हुन्छ जस्तो छ त्यो है। दोभान आएर बनाएँ बाइक चाहिँ, त्यही हो। अनि अब जानुपर्ने हुन्छ। लगभग कति लाग्छ यहाँदेखि पुग्नु त मलाई थाहा छैन, म खासै गएको छुइनँ। पहिला चाहिँ गाडीमा चाहिँ धेरै हिँडिन्थ्यो क्या, अनि यो बाइक लिएर चाहिँ म हिँडेको छुइनँ। अनि बाटो पनि मैले बिर्सिसकेको छु, त्यही हो। अनि जाँदैछौँ, अब के हुन्छ हेर्नुपर्ने हुन्छ। अनि माम्सहरू अगाडि छ, अनि दुईजना भान्जा र म चाहिँ पछाडि छु। अनि के हुन्छ हेर्नुपर्ने हुन्छ होइन। यस राम्रो छ होइन, यता आएर चाहिँ बाटो ठिक ठिकै छ अहिलेसम्म चाहिँ। अब भरे चाहिँ के हुन्छ थाहा छैन। भान्जालाई पुरै राखेर हामी चाहिँ फर्किने भन्ने छौँ होइन भान्जा। अनि भान्जालाई चाहिँ माथि मामासँग पुऱ्याएर होइन, फर्किँदा चाहिँ म एक्लै हुन्छ होला, त्यही हो। अनि अहिले चाहिँ निकै हामी निकै हिँडिसक्यौँ। बिहान होइन अघि पुगिन्थ्यो कि, त्यही हो। अनि बाटो भुल्यौँ, अनि बाटो भुलेर पनि होइन ठिक त ठिकै गएको, तर पहिरो गएको थियो, अनि त्यही भएर चाहिँ ढिला भएको हो। अनि अब पुग्छौँ होला, त्यो पुगिन्छ होइन।
हामी जाँदै नै छौँ। यस्तो कति बाटो
खुल्ला होइन, मामाले धुलो उडाएर सकायो सकायो। अगाडि हेरौँ भने पनि बिस्तारो जाउँ न भन्ने हो होइन। त्यो मजा आइरहेछ होइन, बिस्तारो कुद्ने हो। मलाई चाहिँ उकालोमा चाहिँ मजा आउँछ क्या, ओह्रालोमा भन्दा नि। त्यो उकालोमा त सरर जान्छ होइन, मजा आउँछ, मजा आउँछ होइन कुदाउनु त्यो। ठिक छ ठिक छ लाल। यस मजा आइरहेछ होइन, छोड्यौँ मामाहरूलाई। अनि हामी चाहिँ बिस्तारो कुद्नुपर्ने हुन्छ। अब लगभग यहाँदेखि त डबल बाटो छैन जस्तो लाग्यो मलाई होइन। अब सिङ्गलै हो, अनि त्यही भएर कुद्नुपर्ने हुन्छ अलिक होइन। होइन खाली छ नि त, त्यही भएर हो होइन। बाटो त अलि मजा छ नि हौ, कुद्ने हो, खाली छ, कुद्ने हो मजाले।
त्यसैले अहिले अलिक घाम पनि लागिरहेछ, अलिक चढ्ने पनि भइरहेछ।
त यो बाटो घर थाहा छ नि होइन भाइ? यो बाटो घर थाहा छ नि तिमीलाई?
बाटोको घर
यो बाटो घर पुग्ने थाहा छ नि भनेको।
मजाले।
थाहा छ। अब हामी अल्झिन्छौँ कि अल्झिँदैन, सरर जाने हो। सोलिङ रहेछ, निकै गाह्रो छ होइन। अनि चट्ट लाएर जानुपर्ने।
अब यो बाटो ननस्टप
अलराइट गाइस, फाइनली हामी चाहिँ माथि आइसक्यौँ होइन। अनि अब पुग्नुपर्ने चाहिँ धेरै छैन, त्यही हो 10-15 मिनट लाग्ने रहेछ। अनि सो अलराइट गाइस, फाइनली हामी चाहिँ माथि आइसक्यौँ होइन।
यहाँनिर बाइक
अनि अब पुग्नुपर्ने चाहिँ धेरै छैन, त्यही हो 10-15 मिनट लाग्ने रहेछ। सोलिङमा चाहिँ धेरै गाह्रो हुन्छ क्या, किनकि उफ्रेर होइन पुरै गिटी हुन्छ। अनि सोलिङमा चाहिँ निकै गाह्रो हुन्छ, भाइलाई पनि धेरै गाह्रो भएको होला, क्यामेरा पक्रिनु लगाइरहेको छु नि त, अनि त्यही भएर निकै गाह्रो भएको होला होइन। त्यही हो, अब पुग्न चाहिँ धेरै छैन। मान्छे नि आगो कुदाइरहेको छ होइन, खतरा छ मान्छे त, एक्सपिरियन्स हो नि त, मभन्दा खतरा हो। अनि त्यही हो, अब फर्किने हो, फर्किँदा चाहिँ म भिडियो गर्नु पाउँदिनँ होला, किनकि समाउने छैन नि त। त्यही हो, अब जाँदाखेरि चाहिँ भाइ थियो र भान्जा थियो र मजाले सकियो। अनि अब फर्किँदाखेरि त म एक्लै हुन्छु होला, समाउने ठाउँ छैन नि त, क्यामेरा न हेलमेट पनि लगाएको छुइनँ। हेलमेट त खासमा हामीले लाउनु पर्ने हो। अनि
यतिको अन्डा निस्क्यो भनेको छु। अलिक 1 सेकेन्ड 2 सेकेन्ड जति चाहिँ हुन्छ र।
4 नम्बरमा छ यार गियर, अब मामालाई डेन्जर दिँदैछ होइन। आम्मामा यस दामी छ यार भ्यू, आम्मा यस्तो बवाल छ यार,
गाइजहरू कस्तो बवाल छ।
यस मजा छ, दिँदैछ यार, दिँदैछ, जे होस् मजा आइरहेको छ होइन।
अब फेरि हामी गाउँभित्र प्रवेश गरिसकेको छौँ। एरिया हाम्रो एरिया बिचतिर पुग्न आँटेको छ होइन। गाडीहरू
सो अलराइट, ठ्याक्क यहाँ आइपुग्यौँ अनि बाइक चाहिँ यहीँ राख्यौँ होइन। अनि अब हामी चाहिँ उता जानुपर्ने हुन्छ, मामाहरू चाहिँ गइसक्नुभयो। अनि अब जाने हो, उता बस्ने हो होइन। अनि पुगिहालिन्छ। अनि हामी चाहिँ चट्ट लाएर अनि फर्किने हो एकछिनमा। अनि फर्किँदा हेरौँ। अब चाहिँ मैले भिडियो गर्नु पाउँदिनँ होइन, किनकि म एक्लै हिँड्नुपर्ने हुन्छ अनि मामा चाहिँ डबल हुन्छ।
अलराइट गाइज, अहिले चाहिँ ठ्याक्क म चाहिँ घर आइसकेँ। अनि त्यही हो, अहिले चाहिँ 9 बजिसकेको छ होइन। अनि मैले बाटोतिर केही देखाउन सकिनँ, अब सुई सुई आयौँ। अनि त्यही हो, अब यस्तै भयो आज होइन। म निकै थाकेँ, अब धेरै धेरै भन्दा पनि अब मैले कहिले पनि यसरी लङ गरेको थिइनँ होइन, निकै गाह्रो भएको थियो। अनि त्यही भएर म थाकेको पनि छु, त्यस्तै भयो। अब के गर्नु होइन, निकै गाह्रो भएको थियो कुदाउनलाई। अनि त्यही हो, त्यसै भन्दै अनि आजको भिडियो यस्तै भयो। अनि तपाईँहरू हेरिदिनु होला। अनि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला भन्दै अब नेक्स्ट भिडियोमा भेटौँ है त गाइस। Tata, bye bye.